हेलो साथीहरू, फेरि पनि म तपाईहरुलाई शून्य लागतमा मलेसियाको डिमान्ड लिएर उपस्थित भइसकेको छु। साथीहरू, यो कम्पनीको नाम रहेको पिसिबी, यो कम्पनीको नाम रहेको छ एल्ना पिसिबी मलेसिया एसडिएन बिएचडी। एल्ना पिसिबी मलेसिया एसडिएन बिएचडी कम्पनीबाट शून्य लागतमा डिमान्ड आएको हुँदा यदि आउन इच्छुक हुनुहुन्छ भने सिधा मेन पावरमा सम्पर्क राखेर अन्तर्वार्ताको लागि तपाईको सिट सुरक्षित गर्न सक्नुहुनेछ साथीहरू। यो इलेक्ट्रोनिक कम्पनी भएकोले गर्दा राम्रो नै छ र यहाँ सेवा सुविधादेखि लिएर धेरै कुराहरू राम्रो भएको हुनाले तपाईहरु यस कम्पनीमा आउन सक्नुहुनेछ साथीहरू। र म यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि बेल आइकनलाई बज गरिदिनु होला। र यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने रिसर्च नेपाललाई पनि फलो गरेर साथ दिन सक्नुहुनेछ। र यति भन्दै म यस डिमान्डबारे जानकारी दिन गइरहेको छु साथीहरू। कुलै शून्य लागतमा भएकोले गर्दा तपाईहरुले यदि अन्तर्वार्तामा सफल हुन सक्नुभयो भने शून्य लागतमा तपाई यहाँ आउन सक्नुहुनेछ, त्यस कम्पनीमा जान सक्नुहुनेछ साथीहरू। त्यसले गर्दा छिटोभन्दा छिटो यसको अन्तर्वार्ताको लागि तपाईहरुले सिट सुरक्षित गर्न सक्नुहुनेछ। र म तपाईहरुलाई यस डिमान्डबारे जानकारी दिनको लागि मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। र अलिकति भिडियो लामो हुन सक्नेछ साथीहरू, अन्तिमसम्म हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै म यस डिमान्डबारे जानकारी दिन गइरहेको छु। ल साथीहरू, यस डिमान्डबारे जानकारी दिनको लागि म मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत तपाईलाई म जानकारी दिन गइरहेको छु। सर्वप्रथम पहिला तपाईहरुले वैदेशिक रोजगार एप्लिकेसन ओपन गर्नुहोला। यदि तपाईको मोबाइलमा वैदेशिक रोजगार एप्लिकेसन छैन भने डाउनलोड गर्न सक्नुहुनेछ। र म वैदेशिक रोजगार एप्लिकेसन ओपन गर्दैछु साथीहरू। र हेर्दै जानुहोला, भिडियो कस्तो लाग्छ त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र बेल आइकनलाई बज गरेर तपाईहरुका धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। र म तपाईहरुलाई जानकारी दिन लागेको कन्ट्री मलेसिया छान्दैछु। र त्यसै गरी म थोरै स्क्रल गरेर तलपट्टि इथिकल, यहाँ इथिकल देख्नुभयो होला, Malaysia zero cost employer opportunity भनेर देखाइरहेको छ साथीहरू। यसमा चाहिँ म क्लिक गर्दैछु। र साथीहरू, यो बिल्कुलै इथिकल अर्थात् जिरो कस्ट भएकोले गर्दा तपाईहरु यसमा लाइकको लागि चाहिँ तपाईले अन्तर्वार्ता दिएर आउन सक्नुहुनेछ। जसको प्रोडक्सन अपरेटर भनेर 97 जनाको माग भइ आइरहेको छ मेलमा। र यो बिल्कुलै जिरो कस्टले लगानी भएकोले गर्दा तपाईहरुले पनि सहजै आउन सक्नुहुनेछ, अर्थात् तपाईले अन्तर्वार्ता दिएर आउन सक्नुहुनेछ। यसको कम्पनीको नाम रहेको छ एल्ना पिसिबी एसडिएन बिएचडी। यसको ठेगाना रहेको छ पेनाङमा रहेको छ यो कम्पनी। र तपाईहरुलाई म सम्पूर्ण जानकारी दिन गइरहेको छु। जनरल प्रोडक्ट वर्कर भनेको सामान्य उत्पादन अपरेटर माग भइ आएको हुँदा तपाईले पनि यसमा अलिकति दक्ष हुनुहुन्छ, अर्थात् तपाईले गर्न सक्ने क्षमता छ भने यसमा अन्तर्वार्ता दिएर आउन सक्नुहुन्छ साथीहरू। र यो माग भइ आएको पुरुषको सङ्ख्या माग भइ आएको छ 97 जना। 97 जनामा यसमा चाहिँ सेवा सुविधाहरू न्यूनतम, यसको चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ न्यूनतम योग्यता, सो काममा दक्ष हुनु पर्यो। तपाईले त्यो काम गर्नको लागि चाहिँ तपाई दक्ष हुनु पर्यो, अर्थात् तपाई त्यो काम गर्नको लागि तपाईले सक्ने हुनु पर्यो। र यसको स्यालेरी रहेको छ, यहाँको मासिक स्यालेरी रहेको छ, बेसिक भनेको 1700 रिङ्गेट रहेको छ। यसमा प्लस ओटीहरू चल्यो भने ओटीहरू चल्छ कम्पनीहरूमा र त्यसपछि तपाईले त्यही अनुसारको स्यालेरीहरू दिन सक्नुहुनेछ, अर्थात् स्यालेरी हुनेछ। र ओभरटाइम भनेको कम्पनीको नियमअनुसार हुनेछ। प्राय कम्पनीहरूमा ओभरटाइम चल्छ साथीहरू। अहिले नर्मल पनि 60 घन्टादेखि क्रस ओटीहरू चलेकै हुन्छ र यसमा पनि चल्छ। र त्यसै गरी साथीहरू, प्रतिदिन काम गर्ने घन्टा भनेको 8 घन्टा भनिरहेको छ साथीहरू, 8 घन्टा छ यसमा। प्रतिदिन तपाईले 8 घन्टा काम गर्नुपर्नेछ भनेपछि हप्ताको तपाईले 6 दिन काम गर्नुपर्नेछ, एक दिन तपाईको छुट्टी हुनेछ, हप्ताको 6 दिन काम गर्नुपर्नेछ। र त्यसै गरी साथीहरू, वार्षिक बिदा भनेको मलेसियन सरकारको नियमअनुसार हुनेछ। मलेसियन सरकारले वार्षिक बिदा के कति गरेको छ त्यही अनुसार नै तपाईले वार्षिक बिदा पाउनुहुनेछ साथीहरू। र त्यसै गरी खाना सुविधा छैन र बस्ने सुविधा चाहिँ छ र करार अवधि भनेको 2 वर्ष। र त्यसै गरी महत्त्वपूर्ण नोटिस भनेर छ, फ्री मेडिकल, निःशुल्क मेडिकल हुनेछ साथीहरू तपाईहरुको, फ्री ट्रान्सपोर्टेसन, निःशुल्क यातायातको व्यवस्था हुनेछ र फ्री पासपोर्ट, निःशुल्क राहदानी प्रयोग नगरिएको भए तपाई अनयुज भनेको निःशुल्क राहदानी युज हुने नगरिएको भए, निःशुल्क राहदानी प्रयोग नगरिएको फ्री पिडिओ, निशुल्क पिडिओ, नो प्रोसेसिङ फिज, प्रक्रिया शुल्क नलाग्ने र नो सर्भिस चार्ज, सेवा शुल्क पनि नलाग्ने भनेछ भने चाहिँ फ्री भिसा, फ्री टिकट, निशुल्क भिसा तथा e visa, free food and accommodation भनेको निशुल्क खाना र आवासको। तपाईँको चाहिँ यो कम्पनीमा तपाईँलाई खाना र बासको पनि निशुल्क व्यवस्था छ साथीहरू। माथि भनेअनुसारको भन्दा तपाईँलाई यसमा नोटिसमा त्यो दिइरहेको छ। र फ्री एयर टिकट, निशुल्क हवाई टिकट पनि पाउनेछ भने नो डिस्पोज, कुनै रकम जम्मा गर्नु नपर्ने, तपाईँले जम्मा गर्नुपर्ने छैन। र नो मोनिटेसन भनेको मध्यस्थकर्ता निषेध भनेको तपाईँको कुनै एजेन्टहरू अर्थात् दलालहरू हुन्छ भने त्यस्तालाई चाहिँ निषेध गरिएको छ साथीहरू। त्यसले गर्दा तपाईँहरू डाइरेक्ट मेन पावरमा कन्ट्याक्ट गरेर पनि तपाईँले अन्तर्वार्ता दिएर यो कम्पनीमा आउनु सक्नुहुनेछ। र तपाईँले अन्तर्वार्ता दिएको केही समय अर्थात् एक महिना समथिङमा तपाईँलाई चाहिँ यो कम्पनीमा ल्याउनेछ यहाँको रोजगारदाताले, अर्थात् यो इन्टरभ्यू दिनको लागि यहीँदेखि नै कम्पनीबाट नै मान्छेहरू आउनेछ। र साथीहरू, त्यस्तै म भन्दैछु अन्तर्वार्ता, अन्तिम अन्तर्वार्ता 21 र 22 माघ 2082 अर्थात् 4 र 5 फेब्रुअरी 2026 मा हुनेछ। यसमा यो अन्तर्वार्ता हुने ठाउँ भनेको ट्रेनवे इन्टरनेसनल कार्यालय परिसरमा हुनेछ भनेपछि तपाईँहरू त्यहाँ गर्न सक्नुहुनेछ। र साथीहरू, यो मेन पावरको रहेको छ ट्रेनवे इन्टरनेसनल प्रालि है त साथी। यसको ठेगाना रहेको छ एड्रेस हाउस नम्बर 8921, बाल मन्दिर, महाराजगञ्ज, मिलन चोक, मिड बानेश्वर, काठमाडौँ, नेपाल। बालभद्र मार्ग, मिलन चोक, मध्य बानेश्वर, काठमाडौँ, नेपाल। र कन्ट्याक्ट नम्बर रहेको छ 014105016, 014105017 सम्पर्क। र साथीहरू, मोबाइल नम्बर रहेको छ 9807380555 र 9801189555 र 9801162555 र 9802352444मा पनि सम्पर्क गर्नु सक्नुहुन्छ। यसको कार्यालय खुल्ने समय भनेको 9 एएमदेखि 5 एएम, बिहान 9 बजेदेखि बेलुकी 5 बजीसम्म छ साथीहरू। र साथीहरू, यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। भिडियो कस्तो लाग्यो तपाईँलाई, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला। र यस्तै यस्तै भिडियोहरूको जानकारी लिनको लागि यस च्यानललाई सब्सक्राइब गरेर पनि तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ भन्दै म फेरि पनि पुनः अर्को भिडियो, अर्को अरू कुनै भिडियोहरूमा म आउने नै छु भन्दै म अहिले बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरूको सहयोग, तपाईँहरूको सपोर्ट नै मेरो लागि हौसलाको प्रेरणा बन्नेछ। यही भन्दै म पनि तपाईँलाई यही जानकारी गराउँदै म पनि बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल साथीहरू।